ओके, गुड मर्निङ, नमस्ते, लस्सो फ्याफुल्ला, welcome to my blog. आज म यो आफ्नो सानो करेसा बारेमा यो तरकारी लाउने क्रममा, अर्ग्यानिक तरकारी लाउने क्रममा यहाँ खनिरहेको छु। तरकारी यसरी लाउनुपर्छ है गाइस, ल हेर्नुहोस्। यो चस्मालाई खोलेर हेरौँ। यो तरकारी बजारको तरकारी केमिकल हुन्छ, आफूले लगाएको तरकारी चाहिँ एकदम अर्ग्यानिक, केमिकल रहितको अर्ग्यानिक भएको हुनाले यो अर्ग्यानिक तरकारी खाने एकदम उत्तम उपाय भनेको नै आफैले यसरी मेहनत गरेर खानुपर्छ, नत्र अरूले उत्पादन गरेको तरकारीमा विभिन्न प्रकारको कीटनाशक औषधिहरू प्रयोग गरिएको हुन्छ। बिना कीटनाशक औषधि तरकारी उत्पादन पनि हुँदैन। त्यसैले व्यापारीले, किसानले कीटनाशक औषधिहरू प्रयोग गर्दै तरकारी उत्पादन गर्ने भएको हुनाले हाम्रो मानव स्वास्थ्यमा चाहिँ एकदम समस्या देखिएको कारणले गर्दा मैले चाहिँ आफैले आफ्नै करेसा बारेमा तरकारी उत्पादन गरेर अर्ग्यानिक तरकारी खाने एउटा जुक्ति निकालेको छु। त्यसको लागि जुक्तिको साथसाथमा परिश्रम पनि गर्नुपर्छ। यसरी परिश्रम त टन्नै गर्नुपर्छ अनि मात्रै बल्ल हुन्छ। अब हेर्दै जानुहोस् मैले कस्तो कस्तो तरकारी उत्पादन गर्छ, मेरो अर्को अर्को भ्लगमा पनि आउँछ, हेर्दै जानुहोस्। मैले यहाँ कमसेकम 20 थरीको तरकारी उत्पादन गर्ने मेरो योजना छ। मेरो सानो परिवारमा थोरै पिँडालु, थोरै बन्दा, थोरै काउली, थोरै ब्रोकाउली, थोरै गाजर, थोरै मुला, थोरै सिमी, थोरै साग मात्रै 7 थरीको साग हुन्छ। हेर्नुहोस् यहाँ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है। मेरो भ्लग चाहिँ हेर्नु पर्यो अनि तपाईँले थाहा पाउनुहुन्छ। अर्को भ्लगमा चाहिँ तपाईँले देख्नुहुन्छ है तरकारी कसरी उत्पादन हुन्छ भन्ने कुरा। ल हेर्नुहोस्, बरु यहाँ के हो बाङ्गो बाङ्गो भयो क्या हो, बाङ्गो बाङ्गो भयो क्या हो बरु, के हो कुरो। यहाँ चाहिँ पहिला तरकारी थियो, पहिला मकै थियो, त्यस पछाडि कोदो भयो। यो कोदो टिपिसकेपछि यो कोदोको नल जिलाउँदैछु। यो अलिक बाङ्गो भयो, यो यताबाट अहिले अधिकांश क्यान्सरको बिरामीहरू यो शाकाहारी यानि कि भेजिटेरियन शाकाहारी व्यक्तिहरूमा देखिएको छ। किनभने यो धेरै जस्तो केमिकलयुक्त तरकारी सेवन गर्ने भएको हुनाले अहिले धेरै व्यक्तिहरूमा चाहिँ यो मांसाहारीभन्दा शाकाहारी व्यक्तिहरूमा क्यान्सर देखिएको छ। त्यसको मुख्य कारण भनेको नै यो केमिकलबाट उत्पादित तरकारीहरू सेवन गर्नाले हो। त्यसको लागि बच्नको लागि आफैले आफ्नै बारीमा तरकारी उत्पादन गरेर खानुपर्ने हुन्छ, नत्र अरूको भरमा मार्केटमा भएको तरकारीहरू खानुभयो भने 100मा 95% क्यान्सर रोग लाग्ने सम्भावना हुन्छ है। त्यसैले गर्दा रोगबाट बच्नको लागि आफैले आफ्नै बारीमा तरकारी उत्पादन गर्ने अनि तरकारी खाने गर्नुपर्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश भन्छ, तर अधिकांश मान्छेहरू सहर बजारमा झरेर आफ्नो बारीलाई चाहिँ बाँझो नै राखेर तरकारी उत्पादन नगरिरहेको अवस्था छ। अब हामीले जनचेतना फैलाउनु पर्छ कि आफ्नो बारी कसैले पनि बाँझो नराखौँ, केही न केही परिश्रम गरौँ, तरकारी उत्पादन गरौँ, आत्मनिर्भर बनाऔँ। हाम्रो ल हेर्नुहोस् त, अहिले जे पनि विदेशबाट निर्यात गर्नु परेको छ। आलु त बङ्गलादेशको आलु खानु परेको छ है, लसुनदेखि सुनसम्म विदेशबाट निर्यात गरेर खानु परेको छ। त्यसैले हाम्रो देश कृषि प्रधान देश भन्छ, तर कृषिजन्य उत्पादनहरू पनि विदेशबाट उत्पादन गर्नु परेको छ। त्यसैले हाम्रो देश नेपाल उँभो लाग्न नसकेको कारण, मेन कारण भनेको यही हो। त्यसैले यो के कारणले चाहिँ हाम्रो देश नेपाल दिन प्रतिदिन गरिब हुँदै गएको छ त भन्ने कुरा हामीले विचार विमर्श गर्नुपर्छ, अनि मात्रै बल्ल हाम्रो देश नेपाल अगाडि परिन्छ, नत्र चाहिँ हामी पछाडि परेको पऱ्यो, अरू अगाडि बढेको बढे, हामीभन्दा पछिका देशहरू मलेसिया, सिङ्गापुर अनि भुटान, बङ्गलादेश, पाकिस्तान जस्ता देशहरू कति विकसित भइसके, तर हाम्रो देश नेपाल चाहिँ यही कारणले गर्दा यहाँ चाहिँ अगाडि बढ्न सकेको छैन। र जब आफूसँग भएको जग्गामा तरकारी उत्पादन गरेर खान नसक्ने भएपछि हामी गरिब नभएर को हुन्छ? त्यसैले सबै मानिसहरूमा यो जनचेतना फैलाउनु पर्छ कि जग्गालाई बाँझो नराखौँ, तरकारी उत्पादन गरौँ अनि तरकारी उत्पादन गरौँ अनि अर्ग्यानिक तरकारी खाउँ, स्वास्थ्य बनाउँ। स्वास्थ्य भयो भने के हुन्छ? स्वास्थ्य भयो भने काम गर्न पाइन्छ। स्वास्थ्य नै धन हो। यदि बिरामी भएन भने तपाईँको पैसा बचत हुन्छ, तपाईँ हाम्रो पैसा बचत हुन्छ, समय बचत हुन्छ। एकजना बिरामी भयो भने 10 जनाले काम गर्न पाइँदैन, हस्पिटलमा गएर कुर्नुपर्छ। त्यसैले स्वास्थ्य बन्न अति जरुरी छ है साथीहरू। काम गरेर मान्छे सानो पनि हुँदैन, काम गरेर मान्छे आयु पनि घट्दैन। काम गर्यो भने मान्छे स्वस्थ पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, व्यायाम पनि हुन्छ, पसिना पनि बग्छ, पसिनाबाट विषादी शरीरमा भएको विषादी तत्त्वहरू पनि बाहिर निस्किन्छ अनि निरोगी भइन्छ। ल हेर्नुहोस्, यो छ, यो छ। यसरी चाहिँ यो चाहिँ किन बनाएको भने यो चाहिँ ड्याङ बनाएको हो। यसमा भोलि पर्सि पानी, ठुलो पानी पर्दा पानी तर्काउने ठाउँ अनि मान्छे हिँड्ने बाटो। ल हेर्नुहोस्, ल यसरी बाटो बनाउने भनेको बाटो चाहिँ सिधा भएन के अरे, बाङ्गो भयो। आमा, यसरी काम गर्नुपर्छ। पहिला कबाट काम गर्नुपर्छ, खबाट कमाउनुपर्छ, गबाट गाडी चढ्नुपर्छ, घबाट घर बनाउनुपर्छ। ल ल ल, मेरो भ्लग कहाँ गयो? मेरो भ्लग के भइरहेछ? ल हेर्नुहोस् है, यो चाहिँ मेरो पार्किङ है, यो चाहिँ मेरो ल्यान्ड क्रुजर पार्किङ गर्ने ठाउँ।
यहाँ चाहिँ फुल गार्डनहरू टक्क। यो चाहिँ मेरो एक्सर्साइज गर्ने ठाउँ यस्तो छ। यो चाहिँ धुपीको बोर्ड, यो हेर्नुहोस् है। अब यो फुलहरू झकमक्क फुलेको छ है। यहाँ चाहिँ ड्रागन फ्रुट रोपिदिएको छ है, ड्रागन फ्रुट फल्छ यसमा। अनि यहाँ चाहिँ यस्तो गमलाहरू टनननन छन्, हेर्नुहोस् है, यस्तो छ। हरियो यसरी राखिएको छ टक्क। अनि त्यस पछाडि अनि यहाँ पनि छ यस्तो अङ्गुर फुलहरू टनटन छ। अनि त्यस पछाडि गएर यहाँ चाहिँ यो अमिलो हुने एउटा फल हो, के को नाम हो यो, खुर्सानी। अनि साग, लसुन, यो लसुनभित्र चाहिँ साग लगाएको छ है, त्यहाँसम्म लगाएको छ। अनि यहाँ चाहिँ अर्को साग, साग मात्रै मसँग 9 थरीको सागहरू हुन्छ, यो आफैले खानको लागि हो। यो चाहिँ धनियाँ, यो चाहिँ धनियाँ, यो यति यति थोरै थोरै लगाउने हो, किनभने मेरो जान थोरै छ, सानो छ। कुरिलो पनि छ, यो चाहिँ स्पारिकस कुरिलो। अनि यो चाहिँ सिमी हो, झम्म ठुलो झम्म फलेको छ, अब कत्रो ठुलो फल्छ यो पछि। अनि चाहिँ भेन्डा, यो भेन्डा चाहिँ टनाटन फलेछ। ल भित्रभित्र हेर्नुहोस् त, टनाटन फल्दैछ। ल हेर्नुहोस् है, यस्तो भित्रभित्र कति धेरै फलेछ। खुर्सानी पाकेको छ। ल हेर्नुहोस् त, भेन्डा हेर्नुहोस्, भेन्डा। यो चाहिँ करीपत्ता, करीपत्ता। ल हेर्नुहोस् है, यो चाहिँ साग। अनि त्यस पछाडि यो चाहिँ ड्रागन फ्रुट, ड्रागन फ्रुट। अनि चाहिँ यो चाहिँ पपैया, मेवा है, मेवा। अनि त्यस पछाडि गएर यो चाहिँ अभोकाडो, अभोकाडोलाई मैले अलिकति उस बनाएको छु, काटेर चाहिँ के भन्छ कलमी गरेको छु। अनि यो चाहिँ अम्बा, बेलौती भन्छ क्यारे, अम्बा। ल हेर्नुहोस् है, यस्तो छ। अनि फेरि यो चाहिँ करीपत्ता, करीपत्ता, करीपत्ता यस्तो छ। ल हेर्नुहोस् है, टक्क लाएर यो चाहिँ नर्सरी जस्तै गरेर यस्तो बनाएको छ। ल